खोजी गर्नुहोस् परमेश्वरको सत्यलाई, उहाँको धार्मिकतालाई। एकदमै अन्धो भएर अन्धोले हात्तीलाई महसुस गरेर त्यसलाई अब हात्ती यस्तो छ त्यस्तो छ भन्ने कहिले गर्नु हुँदैन, किन अन्धोले अन्धोलाई डुराउँदा के हुन्छ, दुईवटा खडालमा पस्छ भन्छ प्रभुले। र यसै गरी हामीले चाहिँ परमेश्वरलाई माग्नुपर्छ, जो परमेश्वरले मलाई दिनुभएछ, मैले खोजी गरेँ र मागेँ र ढकढकाएँ, परमेश्वरले मलाई दिनुभयो, म धन्यको छु। र मैले जब परमेश्वरको धार्मिकता र स्वर्गीय राज्य खोजी गर्दा अरू कुरो मलाई त्यति खाँचो लाग्दैन है, परमेश्वर आफैले दिनुहुन्छ। जो असल छ परमेश्वर पिताले हामी मानिस जाति भएर आफ्नो छोराछोरीले रोटी माग्दा ढुङ्गा दिँदैन है, माछा माग्दा साँप दिँदैन भन्नुभयो। झन् तिमीहरूको परमेश्वर पिता झन् कति महान असल परमेश्वर हो, जसले तिमीहरूलाई असल भलाइको लागि सबै कुरो गर्नुहुनेछ भन्नुभएको छ। र त्यो असल कुरो चाहिँ परमेश्वरको ज्ञान हो, परमेश्वरको धार्मिकता हो, परमेश्वरको सत्य हो। त्यो ज्ञान, धार्मिकता, सत्यतामा आउनु एकदम आवश्यक छ है। र जिजस भन्ने नाम चाहिँ मैले यो अघिल्लो भिडियोमा भनिरहेको थियो, 500 सालमा मात्रै भयो। किङ जेम्सले त्यो बाइबल 1611 ओरिजिनल बाइबल भन्छ नि, त्यो ओरिजिनल होइन त्यहाँ, किन परमेश्वरको नाम ओरिजिनल छैन। त्यो उसले आफ्नो भाषा अनुसार इङ्ग्लिस नेम चाहिँ हामीलाई है, हाम्रो परमेश्वरको नाम चाहिँ हामी चाहिँ इङ्ग्लिस हुनुपर्छ भनेर। र कति अब विश्वासीले के लाग्छ भने परमेश्वर त इङ्ग्लिस पो होला जस्तो लाग्छ, किनभने बेसी अब हलिउड मुभिसले के बनाउँछ, हलिउडले इङ्ग्लिस मान्छे लगाएर एउटा त्यहाँ जिजसको मुभी बनाइरहेको हुन्छ। र कतिले सोच्छ प्रभु त इङ्ग्लिस पो रहेछ भने, इङ्ग्लिस होइन प्रभु है, प्रभु हेब्रो हुनुहुन्छ, अब्राहमको सन्तान हुनुहुन्छ प्रभु है, याकुबको सन्तान हुनुहुन्छ, आइजकको सन्तान भएर उहाँ जन्मिनु भयो, उहाँ चाहिँ इङ्ग्लिस हुनुहुन्न। र यसै गरी चाहिँ हामी फर्केर आउनुपर्छ सत्यमा। र जिजस भन्ने नाउँ चाहिँ 500 साल मात्रै भएको छ। र अन्तमा तपाईँलाई म भन्न चाहन्छु, आज त्यो नाउँ चाहिँ के हो भनेर। परमेश्वर हेब्रू हुन्थ्यो, हेब्रू परमेश्वरले भन्नुभएको छ है, उहाँको व्यवस्थामा कुनै थोकहरू है, व्यवस्था चाहिँ अन्तसम्म रहनेछ। यो संसार र यो पृथ्वी टलेर जान्छ, स्वर्ग टलेर जान्छ, तर परमेश्वरको त्यो व्यवस्था चाहिँ या नत्र एउटा बिन्दु हट्नेछ, त्यसको चाहिँ रहिरहनेछ, अन्तसम्म रहनेछ, त्यसको अनन्त हो भनेर भन्नुभएको छ परमेश्वरले है। उहाँको व्यवस्था भनेको नि परमेश्वरको वचन हो नि व्यवस्था चाहिँ। त्यो व्यवस्थाले चाहिँ हामीलाई के दिन्छ, ज्ञान दिन्छ। हामी कस्तो खालको पापी छ। मैले त्यो अघि सबसे अग्लो पहिलो भिडियोमा मैले के भनेको थियो, रोमन साम्राज्यले मान्छेलाई लोभमा फसाएर पश्चातापको जीवन थिएन। उनीहरू के भयो, अब तिमीहरू क्रिस्चियन भयो भने सुविधा सबै पाउँछ, फेसिलिटी पाउँछ, हस्पिटलदेखि लिएर काम नोकरी ड्युटीदेखि लिएर एजुकेसनदेखि लिएर सबै कुरो तिमीहरूले सुविधाहरू प्राप्त गर्नेछ भनेर चाहिँ मान्छेहरू चाहिँ एउटा पश्चाताप हृदय गरेर स्वर्गीय राज्य खोजी गरेर चाहिँ क्रिस्चियन भएन है। उनीहरू चाहिँ के भयो, रोमन साम्राज्यको अब राजाले सबै फेसिलिटी दिने हुनेछ हामी क्रिस्चियन भएर भनेर चाहिँ मान्छेहरू के भयो, हुरुरुरुरुरु एकदमै सबै क्रिस्चियन भयो, सबै क्रिस्चियन भयो है। तर मुक्ति पायो? पाएन नि त मुक्ति, किन उनीहरू त पश्चाताप गर्नु पर्थ्यो, परमेश्वरको क्रुस आफ्नो आफ्नो क्रुस बोकेर परमेश्वर पछि लाग्नु पर्थ्यो र उहाँको सत्य त्यहाँ बुझ्नु पर्थ्यो, उहाँको धार्मिकता बुझ्नु पर्थ्यो। तर अघि मैले भने नि त्यो शैतानको युक्तिमा त्यो रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिन त्यहाँ ऊ आफै नै अब फँसेर चाहिँ संसारको वैभव उसले साठी खायो नि त परमेश्वरको नामसँग। उसले के गर्यो, उहाँको नाउँलाई बदलेर हेब्रूको नाम राखेन, हेब्रू जातिको नाउँ, यहुदा जातिको नाउँ राखेन, किन राख्थ्यो नाउँ, तर उसले चाहिँ त्यसलाई झन् लुकाउनु खोजे एकदम। अब परमेश्वरले भनेको छ कुनै कुरो लुक्ने छैन, सबै प्रकाश हुनेछ भन्नुभएको छ नि। त्यो प्रकाश चाहिँ आज तपाईँ र मलाई सबैलाई जसले खोजी गर्छ दिनु चाहनुहुन्छ, कुनै कुरो लुक्ने छैन, किन परमेश्वरको नाम पनि लुक्ने छैन, प्रकाश भएको छ है। परमेश्वर मुक्तिदाताको नाउँ हो, त्यो नाउँ यीशु छैन, त्यो नाउँ जिजस होइन है। र रोमन साम्राज्यको महाराजा कन्स्टेन्टिनले अब 325मा क्रिस्चियनिटी अब एउटा सबै साम्राज्यको एउटा धर्म भनेर हो, धर्म भयो त्यहाँदेखि चाहिँ क्या, अब उद्धार भएन, त्यहाँ धर्म भयो। धर्म मान्छेहरूले चाहिँ के गर्यो, त्यहाँदेखि चाहिँ क्रिस्चियन धर्ममा पस्यो भने त सबै कुरो प्राप्त गर्नेछ। अहिले हामीलाई सोध्छ धेरैले, अन्य मित्रहरूले, तिमीहरू क्रिस्चियन भयो भने त युएसएबाट डलर आउँछ अरे, तर कतिवटाले त्यस्तो गरिरहेछ, खाइरहेछ। अब त्यसको विषय लिएर म त्यति भन्न चाहन्न, त्यो गलतै हुन्छ, म अरूको कसकै न्याय गर्नु चाहन्न, प्रभुले गर्नुहुन्छ त्यो न्याय त। कतिवटाले परमेश्वरको नाउँ बेचेर यहुदी स्पिरिट जस्तो 30 चाँदीको सिक्कासँग साटेर खाइरहेछ, संसारको थोकसँग साटेर खाइरहेछ, संसारको वैभवसँग साटेर खाइरहेछ।
तर त्यसको न्याय त परमेश्वर उहाँ आफैले लिनुहुन्छ। तर हामी सत्य खोजी गर्ने चाहिँ सत्यमा लाग्नुपर्छ है। अरूले जेसुकै गरोस् गरोस्, उनीहरूले आफैको जेला आफैले लेखा उहाँ आफैले दिनुहुन्छ। तर आज हामीलाई सत्य खोजी गर्नेलाई चाहिँ सत्य परमेश्वरले दिनुहुन्छ। र अर्को अन्तको भिडियोमा म गर्नेछु होला।